कतै न कतै त जन्मेको होलास् नि, के माथिबाटै टप्किस्?
विराटनगर।
नमस्कार साथीहरू, नेपालको फिल्म इतिहासमा कहिल्यै नभएको कथा, कहिल्यै नदेखिएको पात्र अनि दर्शकले निकै प्रतीक्षा गरेको अभिमन्यु च्याप्टर 1 को आधिकारिक ट्रेलर आज सार्वजनिक भएको छ। ट्रेलर सुरु हुन्छ अन्ध्यारो जेलको दृश्यले। पर्खाल, तारको घेरा र कैदीहरूको बेचैनी, त्यही वातावरणले नै सुरुवातमै दर्शकलाई टेन्सन र रहस्यमा डुबाउँछ। मुख्य पात्र अभिमन्युको सङ्घर्ष, पीडा, लडाईँलाई देखाइन्छ। उसको अनुहारमा त्रास, निर्णय र विद्रोह सबै कुराको मिश्रण छ। बीचबीचमा आउने एक्सन सिन्स, भिड, धक्का मुक्का र चेस सिक्वेन्सले ट्रेलरलाई इनर्जी दिइरहेको छ र बारम्बार देखिने रातो डबल ब्यागले यसले पैसाको लोभ, अपराध र ठूलो रहस्य जोडिएको सङ्केत गर्छ। तर फिल्म केवल एक्सन मात्र होइन, इमोसनल मोमेन्टहरूले पनि स्पष्ट गर्छन् कि यो कथा भित्र पात्रको जीवन सङ्घर्ष, सामाजिक यथार्थ गहिरो छ। अन्तिम भागमा देखाइने स्ट्रिकिङ सटले दर्शकलाई अझ ठूलो ट्विस्ट आउने अनुमान गराउँछ। समग्रमा भन्नुपर्दा ट्रेलरले सस्पेन्स, एक्सन, इमोसनल डेप्थ र सामाजिक सन्देश सबैलाई सन्तुलनसहित प्रस्तुत गरेको छ। त्यसैले नै अभिमन्यु च्याप्टर 1 अहिले नै सबैको मुखमा चर्चा भएको छ। यो फिल्मको प्रस्तुति हो सेभेन सिज सिनेमाबाट। यसलाई निर्देशन गरेका छन् नयाँ निर्देशक सुशान्त गौतम, जसले यो फिल्म मार्फत आफ्नो डेब्यू गर्दैछन्। पटकथा लेखेका छन् मुकेश खनाल र क्रिएटिभ निर्देशन गरेका छन् मदन थापा। फिल्मका मुख्य निर्माता हुन् विनोद पौडेल र गुन्जन गिरी। सहनिर्मातामा राजेश चौलागाई र हरि श्रेष्ठ छन्। कार्यकारी निर्माताहरूमा विशाल लामा, हरि मुक्तान, कृष्ण भट्टराई, निराजन लुइटेल र सन्देश श्रेष्ठ रहेका छन्। चलचित्रमा मुख्य भूमिकामा देखिन्छन् कामेश्वर चौरासिया, सरिता गिरी, गौमाया गुरुङ, लक्ष्मी बर्दिया, शिशिर वाङदेल, किरण श्रेष्ठ, प्रकाश दाहाल र सुषमा नायरुला। यी कलाकारहरूले कथाको भावनात्मक र मनोवैज्ञानिक पक्षलाई पर्दामा उतार्नेछन्। कथाको झलक हेर्दा अभिमन्युले पैसाको मोह, भ्रष्टाचार र सामाजिक दबावमा फँसेको पात्रको कथा देखाउँछ। पोस्टरमा देखिएको जेल, तारको घेरा, रातो डफल ब्याग, यी सबैले कथाको रहस्य सङ्घर्षलाई सङ्केत गर्दछ। फिल्म थ्रिलर, सामाजिक सन्देश र भावनात्मक कथावाचनको मिश्रण हो, जसले दर्शकलाई चक्रव्यूह जस्तो यात्रामा पुर्याउँछ। रिलिज जानकारी। फिल्म भाद्र 27, सेप्टेम्बर 12, 2025मा नेपाली संस्करणमा आउँदैछ र असोज 6, सेप्टेम्बर 22, 2025मा हिन्दी संस्करणमा रिलिज हुनेछ। यसले नेपाली फिल्मलाई अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउने ठूलो प्रयास गर्नेछ। यसको अघिल्लो प्रोजेक्ट निर्माता विनोद पौडेल पहिलो सफल फिल्म पूर्णबहादुरको सारङ्गी निर्माणमा संलग्न थिए। त्यसको सफलतापछि उनले अब अभिमन्युमा आफ्नो गहिरो र चुनौतीपूर्ण कथा ल्याएका छन्। समग्रमा अभिमन्यु च्याप्टर 1 एक निर्देशक, सशक्त कलाकार टोली र द्विभाषिक रिलिजका कारण नै प्रतीक्षित फिल्म हो। तपाईँलाई यसको ट्रेलर कस्तो लाग्यो, तल कमेन्टमा लेख्नुहोस्। भिडियो मन परे लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोस्। फेरि भेटौँला अर्को भिडियोमा। हजुरहरूको दिन शुभ रहोस्। सबैलाई धन्यवाद। तर लाइक चाहिँ गर्न नभुल्नुहोला। स्टे ट्युन, हामी फेरि भेट्नेछौँ भन्दै आजको लागि यति नै। Bye bye.